प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको पहिलो तला उक्लिँदा हरेक पटक प्रधानमन्त्रीको कार्यकक्षतिर हेर्छु। थाहा छ, प्रधानमन्त्रीज्यू अत्यावश्यक बैठक बाहेक सिंहदरबारको कार्यालयमा जानुहुन्न। ठ्याक्कै उसै गरी जसरी 2062-63 को जनआन्दोलनपछि बनेको सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला जानुहुन्नथ्यो। कोइराला र ओलीको अरू कुरा पनि मिल्छ, जस्तो कि मन्त्री परिषदको बैठक बालुवाटारभित्रै हुन्छ, कतिपय सार्वजनिक कार्यक्रम प्रधानमन्त्री निवासमै गरिन्छ, किनभने प्रधानमन्त्री ओलीलाई पनि त्यतिखेर कोइरालालाई झैँ गरी बिमारले अहिले सताएको छ। ओली र कोइरालाकै कुरा किन निकालिरहेको हुँ भने मैले राजनीतिक रिपोर्टिङ थाल्दा कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ। कान्तिपुर संवाददाता बिनु सुवेदीको एउटा तितो अनुभवलाई आज हामीले सामग्रीको रूपमा समेटेका छौँ। प्रधानमन्त्रीको कार्यालयमा रिपोर्टिङको क्रममा भएको अपमानलाई बिनु सुवेदीले यसरी लेखेकी छिन्। तर प्रधानमन्त्रीज्यू सिंहदरबार गए पनि नगए पनि मलाई चाहिँ तात्विक फरक पर्ने होइन, किनभने त्यहाँ गइरहने मैले उहाँ त्यहाँ भए नै पनि भेट्ने र बातचित गर्ने सम्भावना रहँदैन। अझ पहिले पहिले त त्यही भवनमा पनि छिर्ने काम त्यति धेरै हुँदैन थियो, किनभने प्रधानमन्त्रीज्यूले हामी प्रेससँग डिल गर्न तोक्नुभएका तत्कालीन प्रेस सल्लाहकार कुन्दन अर्यालको कार्यकक्षमा नै ऊर्जा मन्त्रालयको भुइँतलामा थियो। म प्राय त्यतै गइरहन्थेँ। अहिले प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारको कार्यकक्ष फेरिएको छ। म पनि हप्ताको कम्तीमा 2 दिन कडा सुरक्षा चेक जाँच सहित उहाँका प्रेस सल्लाहकार सूर्य थापालाई भेट्न सिंहदरबार गइरहन्छु, गइरहन्थे नै भनौँ न अब त। जसरी प्रधानमन्त्रीको प्रेस हेर्न उहाँ खटिनु भएको छ, उसै गरी प्रेस म आबद्ध सञ्चार माध्यमले प्रधानमन्त्री कार्यालय हेर्ने जिम्मा मलाई दिएको छ। यो हिसाबमा उहाँ र मेरा बीचमा छलफल र भेटघाट भइरहनु पर्ने हो, संवाद नटुट्नु पर्ने हो। यही सिलसिलालाई पछ्याउँदै आइतबार पनि थापालाई भेट्न सिंहदरबार स्थित कार्यकक्षमा गए। मसँगै जाने भनेर सल्लाह गरेका अरू दुई पत्रकार साथीहरू पहिले नै त्यहाँ पुगेर बसिसकेका थिए। माहौल भरिभराउ थियो, पत्रकारहरूको भिडभाड थियो। छेउको सोफामा बसियो। प्रधानमन्त्रीज्यूको जन्मदिनमा केन्द्रित गफगाफ थिए। थापाले प्रधानमन्त्रीसँगै उहाँको जन्मदिन मनाउन तेह्रथुमको आठराई को को गए भन्ने जानकारी दिनुभयो। बिहान बालुवाटारमा मनाइरहेको जन्मदिनबारे बताउनुभयो। त्यही सिलसिलामै उहाँले नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई विशेष जिम्मेवारी आइलागेको भन्दै बधाई दिएको पनि बताउनुभयो। त्यो भिडमा उहाँले त्यसबारे अरू थप बोल्नु भएन। संविधान संशोधनबारे नेम्वाङलाई केही न केही जिम्मेवारी दिने निर्णय भएको अपुष्ट खबर बिहानै सुनिसकेकाले थापाले भनेको त्यो कुरामा अलि चनाखो भएँ म, तर तत्काल अरू कुरा कोट्याइएन, किनभने एकछिनपछि त उहाँसँग बाँकी संवाद गर्नु नै थियो। कुराको विषय प्रधानमन्त्रीज्यूको जन्मोत्सवबाट भर्खरै कानुन मन्त्री बन्नुभएकी शिवमाया तुम्बा हाम्फेतिर मोडियो। उहाँले कानुन मन्त्रीलाई अरूका कुरा सापटी लिएर महिला अधिकारका कुरा नगर्न सुझाव दिएको सगौरव बताउनुभयो। अरू भन्नाले बिन्दा पाण्डेको कुरा सापटी लिएर दिदी तुम्बा हाम्फे महिला अधिकार कर्मी बन्नुभएको छ। थापाले भनेको कुरा यो हो। यो कुरा मैले यहाँ नलेखेकी भए पनि हुन्थ्यो, तर महिलाका विषयमा नेकपा र बालुवाटार कति निर्मम छ भन्ने दलिल पेश गर्न पनि कुरा खोल्नै पर्ने बाध्यता भयो। थापा त देशको सबैभन्दा ठूलो पार्टी नेकपाको केन्द्रीय सदस्य र प्रचार विभाग प्रमुख पनि हो नि। मलाई जस्तै त्यहाँ उपस्थित अरू केही पुरुष पत्रकार साथीलाई पनि उहाँको कुरा चित्त बुझेको रहेनछ। तीमध्ये सेतो पार्टीका सजीव बगालेले आफैले महिला आन्दोलन र महिलाको अवस्थाबारे PhD गरेकी तुम्बा हाम्फेले महिलाका विषय मौलिक रूपमै उठान गर्न सक्ने तर्क गरे। बगालेको तर्कमा त्यहाँ भएका मध्ये केही अग्रज पत्रकारहरू भने सहमत हुन सकेनन् थापा जस्तै। त्यतिखेर मैले तपाईँको अनुहार हेरिरहेको थिएँ, बोल्न खोजुला झैँ गरेर पनि बोल्न सक्नु भएन। त्यो कोठामै भएका अर्का पत्रकारले साँझमा मलाई फोन गरेर भने, त्यो कुराले त महिलामाथि उनीहरूको दृष्टिकोण के रहेछ भन्ने देखाउँछ नि। हो, मलाई पनि ठ्याक्कै त्यही लागिरहेको छ, तर हलेदो भनेर चिनिसकेपछि कोट्याउनुको कुनै अर्थ रहन्न होला, त्यसकारण चुपचाप बसे। बरु मेरो मनमा केही दिन अघि मात्रै कान्तिपुरकै सहप्रकाशन साप्ताहिकका लागि अन्तर्वार्ता लिँदै गर्दा कानुन मन्त्री तुम्बा हाम्फेले सुनाएको 40 वर्षीय राजनीतिक जीवनको उतार चढाव, उनले गरेको आन्दोलन र भोगेको विभेदको चित्र घुमिरहेको थियो। जे होस्, सोचहरू यस्तै छन्। यिनै सोचले संरचना बनाउने हुन् जुन हामीले देखेका छौँ नै। कुराकानीको बिट मार्दै त्यहाँ बसेका आधाभन्दा बढी पत्रकार निस्किए। हामीमध्ये केहीसँग प्रश्नहरू बाँकी नै थिए। हामी बसिरह्यौँ। जसै भरिभराउ कार्यकक्ष खुकुलो भयो, थापाजीको तीर मतिर सोझियो। बिनुजी, तपाईँ आइहाल्नुभयो, चिया खानुभयो, अब जानुस्। उहाँले जुन शैली र दम्यका साथ यो कुरा भन्नुभएको थियो, यहाँ शब्दमा लेख्दा मैले उहाँको यो दम्य उतार्न असमर्थ भएँ। उहाँहरूले पढ्दा त्यो कुरा थापाजीकै शैलीमा पढिदिनुहोला। मैले उहाँसँग सोध्नुपर्ने केही कुरा रहेको बताएँ, तर उहाँले अरू पत्रकारको नामै किटेर भन्नुभयो, तपाईँ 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 बस्नुहोस्, बिनुजीसँग मेरो काम छैन, तपाईँ जानुस्। त्यति भनेर उहाँ गोप्य कार्यकक्षमा अरू कोहीलाई भेट्न छिर्नुभयो। म त्यहाँबाट निस्किएँ। भित्र रहेका एक साथीले म्यासेज गरे, उनको व्यवहारले हामीलाई पनि दुःख लागेको छ, कतै बस्दै गर, हामी आइहाल्छौँ। मलाई उहाँले त्यस्तो व्यवहार किन गर्नुभयो, अहिले पनि मनमा सवाल उठिरहेको छ। हामीले प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्वको सरकार र पार्टीलाई चित्त नबुझ्ने समाचार लेखेकाले हो। त्यसो हो भने त त्यहाँ त्यस्ता कुनै सञ्चारकर्मी थिएनन् जो आबद्ध सञ्चार माध्यमले ओलीको प्रशंसा गरेको होस्। यदि त्यही नै हो र हाम्रा विषयवस्तुसँग चित्त बुझेको छैन भने पनि प्रेस सल्लाहकारले डिल गर्ने तरिका त्यो हो र? म प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र परराष्ट्र सल्लाहकार राजन भट्टराईसँग पनि कुराकानी गर्नेछु। उहाँहरूले त त्यस्तो हैकम कहिले देखाउनु भएन। चिया नै खान नपाएर प्रधानमन्त्री कार्यालय पुगेको झैँ व्यवहार त झेल्नु परेको थिएन। असन्तुष्टि त विषयवस्तुमा पो पोखिन्छ, व्यक्तिमाथि त्यो हदको व्यवहार गर्न मिल्ला? थापा हामी पत्रकारका प्रश्नहरूको जवाफ दिने गरी प्रेस सल्लाहकार तोकिनु भएको हो। उहाँको जिम्मेवारीको सम्मान गर्नु मेरो कर्तव्य हो। तर गत आइतबार थापाले जुन खालको दम्य देखाएर अपमानजनक रूपमा कार्यकक्षबाट निस्कन बाध्य पार्नुभयो, त्यो उहाँको पदीय आचरण अन्तर्गतको कुरै होइन। त्यसै पनि म उहाँको घरमा त गएकी थिइनँ, सरकारी कार्यालय गएर व्यवसायी जिम्मेवारी निर्वाह गर्दै थिएँ। उसो त थापाका यसअघिका यस्ता खाले तौर तरिका नभोगिएको भने होइन। केही सोध्न फोन गर्दा पनि उहाँको पत्रिकाको सिनियर पत्रकारहरूसँग राम्रो सम्बन्ध छ भन्दै धम्काइरहनुहुन्थ्यो। हरेक पटक उहाँलाई फोन गर्दा आज के गाली खाइन्छ भन्ने भय उत्पन्न भइरहन्थ्यो। मैले त्यो शैलीबारे उहाँ निकट अरूलाई नसोधेकी पनि होइन, तर शैली त्यस्तै हो, मनका भने सफा छन् भनेर मलाई कन्भिन्स गरिन्थ्यो। उहाँको हरेक क्षुद्रता भोगिसकेपछि आफूलाई सम्झाउँथे, सूर्य थापा मनको सफा हुनुहुन्छ, तर हामीलाई उहाँको सफा मनभन्दा शालीन व्यवहार चाहिएको हो देखिएन। बरु झन्झन हेपाहा शैली बेहोर्दै जानुपर्ने भयो। त्यो मलाई मात्रै होइन, हरेक स्वाभिमानी पत्रकारलाई पच्दैन, नपच्नु पर्ने हो। 2063का प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अहिलेसम्मका हरेक प्रधानमन्त्रीका प्रेस सल्लाहकारहरूसँग मैले संवाद गरेकी छु, सूचना लिएकी छु र समाचार लेखेकी छु। स्वयं सूर्य थापा 2067मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको प्रेस सल्लाहकार हुँदा पनि उहाँको हदको दम्य थिएन। अहिले दुई तिहाईको मुख मुखमा पुगेको सरकारका प्रधानमन्त्रीको सल्लाहकार भएर हो कि दम्यको ग्राफ टुप्पोमा पुगेछ, जसले काम बोकेर कार्यकक्षमा छिरेको पत्रकारलाई चिया खानुभयो अब जानुस् भनेर कुरै नसुनी निकाल्ने आँट गरेको छ। चिया खान पाइन्छ भनेर उहाँलाई कहिले भेटिएन र भेटिने पनि छैन। तर एक कप चियाका निम्ति प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारको कार्यकक्षमा गएको झैँ गरी जुन व्यवहार प्रदर्शित भयो त्यसको अर्थ मैले कसरी लगाउँ? राज्यकै खर्चमा खाएको त्यो चियाको मूल्य मैले अब कसरी तिरौँ? अहिलेलाई यति मात्रै भन्छु, म एक कप चियाका निम्ति एक चिम्टी आत्मसम्मान साट्न प्रधानमन्त्री कार्यालय पुगेको थिइनँ। कान्तिपुर दैनिकमा छापिएको पत्रकार बिनु सुवेदीले आफ्नो अनुभव समेटिएर लेखिएको यो विषयवस्तुलाई आज हामीले प्रस्तुत गर्यौँ।